Yeah. The sun's sinking low.
अब हामी साथीहरू यहाँबाट ओह्रालो जान्छौँ ल। यहाँदेखि अब ओह्रालो जाने, लु हिँड्दै गर्नु ल। ए आमामा, सबभन्दा हाइटमा हो नि साथीहरू। अब हेर्नु त कति तल दिएछ त्यो। ओ तल तल कति माथि हाइटमा आएको छौँ हामी यो। लु आऊ आऊ। यो डाँडाबाट अब हामी ओह्रालो झर्दैछौँ। अब फेरि हामी तलै जान्छौँ अघिकै ठाउँतिर साथीहरू, तर अर्को साइडबाट। ढुङ्गा ढुङ्गा छ, यो पहाड हो, ब्रुनाईको पहाड भनेको यहाँ र अलिक पर एक ठाउँमा छ। भोलि पर्सि त्यहाँको पनि देखाउँछु म, त्यहाँ पनि जानु छ। एक दिन जान्छु अर्कै ठाउँमा। त्यो मैले सुरुमा मेरो फर्स्ट भ्लगमा चाहिँ त्यहाँ गएको भिडियो थियो। यतैबाट जाने कि यताबाट जाने सर? अब यताबाट उँधो जाने कि त्यता? ए हो ल, ए हो ल, ल आउनु आउनु बहिनी। अब त उकालो छैन नि, अब ओह्रालो जति आउनु आइयो। यहाँ हेर्नु साथीहरू, यो ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू छ होइन। अब ढुङ्गा ढुङ्गा गाडीमा पुग्नु ब्रुनाईमा यस्तो टाढो आउनु, बोट चढेर ढुङ्गा हेर्नु आउनुपर्छ। नेपालमा ढुङ्गा मुला कति हो कति है, त्यस्तो पो छ त साथीहरू। हामी ओह्रालो ओह्रालो झर्दैछौँ।
होइन, शोक त सबैलाई परेको छ नि, हामी पनि शोकमै छु। त्यही पनि अब यो हाइकिङ वाकिङ भनेको अलग्गै हो।
यहाँ साथीहरू जाँदैछ। यहाँ म अरुणा चाहिँ उता भिडियो गर्नु थाल्यो र आइपुगेन। ए अरुणा, ए आउनु हौ, कस्तो ढिलो आम्मामामा, कहाँ त्यति ढिलो गरेर हुन्छ हौ? सबै तल पुगिसक्यो साथीहरू चाहिँ। त्यही त भिडियो त हो नि त, तर भिडियो पनि छोटो छोटो क्लिप गर्ने हो नि त। यो अरुणा ढिलो उता पर भिडियो गर्दै बसेर अनि बोलाइराखेको नि। छोडेर जानु भएन बुढियालाई, के गर्नु?
बुढियालाई नपर्खी कसलाई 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 हो क्या साथी?
ल हेर्नु त्यहाँ तल पुगिसक्यो। तर अरुणा निकै स्ट्रङ छ हौ, अहिलेसम्म हिँड्नु ओर्नु कोही प्रब्लम आएको छैन। म हिँडाइराख्छु नि त साथीहरू उसलाई, अनि डह्रो बनाउनुलाई घरभित्रै बस्यो भने त डरै हुन्न क्या। हाम्रो नानीहरू पनि घरको सेर लाग्छ भन्छ नि, घरभित्र बस्यो भने त्यो डह्रो पनि हुँदैन, लिरिङ लिरिङ खाएको पनि पच्दैन। उहाँ गाउँमा धुलो र मुलो कार्पेट भेट्यो, कस्तो साँच्चै कार्पेट जति बुक्सु बुक्सु आमा।
कार्पेट त हेर्नु न साथी, यस्तो छ है फेरि।
क्या दामी कार्पेट, हरियो कार्पेट। अब साथीहरू हामी यहाँदेखि यहाँ एउटा बाघको गुफा भन्ने छ, यताबाट हिँड्ने चाहिँ त्यताबाट हो। ऊ माथि कताबाट आएको थियो? यताबाट छिरेर त्यहाँबाट आउने हो? होइन, त्यहाँबाट छिरेर आएको। यहाँबाट कता? ऊ बाघको गुफा हेर्नु कस्तो चिप्लो। ए बाघको गुफा, बाघको गुफा। ए ल बाघको गुफा उहाँ जाके सक्नु भएको छ। अब हामी पनि यताबाट छिरेर माथि जान्छौँ। ए खतरा गुफा हेर्नु साथी, आमामामामा। अरुणा चाहिँ अरुणा र बहिनीले नि यहाँ गर्दैछ। आमामा, यता के छ हौ तल तल यस्तो पो रहेछ।
खै यता त पछाडि हुन्छ, उता दिनु, उता सन्तोषलाई दिनु न, ऊ जान्छ।
ल
त्यता उजालो आएको छ यता।
अनि तपाईँ जानु। नुमाइल मेरो पनि माथि गएर आउँदै गएर भिडियो यस्तो बनाइदिनु यसले पनि, तपाईँले पनि, तपाईँको चाहिँ आउँदैन, मेरो चाहिँ आउँछ।
हो,
कति मेरो फेरमा हावा चलेको।
मेरो त आउँछ।
पहिले यहाँबाट नि तेर्सो पनि ठाडो पनि बनाइदिनु।
ल अब म यहाँबाट उकालो।
मैले मोबाइल लाने त यहाँ बनाइदिँदा अब गर्नु मेरो यहाँ भिडियो यतापट्टि उल्टो साइडमा यतापट्टि
कस्तो छैन
यो ढुङ्गा पनि कप्प कप्प काट्यो।
उज्यालो आएको।
अरुणा त्यहाँ पुगेछ है।
कालो देख्यो होला है साथीहरू।
होइन, अरू कालो दिएछ भने कस्तो राम्रो दिएछ।
हाम्रो बुर्नाएको गुफा है साथीहरू, यो चाहिँ चमेरा गुफा,
त्यहाँ हुँदैछ कि भिडियो
चमेरे गुफा हो यो?
चमेरा गुफा
यो चमेरे गुफा हो।
दामी छ साथीहरू। यो चाहिँ भन्नुहुन्छ भने त साँच्चै ढुङ्गा है, यो चाहिँ ढुङ्गा काठ भन्नु होला नि फेरि, ढुङ्गा हो ढुङ्गा। हेर्नुहोस् यहाँ माथि ढुङ्गै माथि चढेको छु, ढुङ्गै छुको छु, म कस्तो चिसो न चिसो छ त हौ, आनन्द आयो साथीहरू।
चिसो छ, आनन्द चिसो भएर नि।
त्यत्रो हिँडेर पसिनामा अघि ढुङ्गै माथि डाँडा डाँडा खिच्यो, अहिले ढुङ्गाको मुनि खिच्यो, यस्तै यस्तै भइराखेको छ।
ल म अब यता माथि लाग्छु। अब
अनि मेरो माथि गएर खिचिदिनु होला नानीलाई, ठाडो तेर्सो सबै बनाइदिनु होला।
तपाईँ पनि आउने, म बनाउँदैछु।
म यहाँ माथि जान्छु अब।
फेरि फेरि आइन्छ आइँदैन साथीहरू।
बहिनी अब यहाँ साह्रै आइँदैन होला। आमै निकै गाह्रो छ त उकालो चढ्नु त। अरे
आजको भिडियो ठाडो पनि तेर्सो पनि बनाइदिनु नानीलाई।
आमामा ल
म गएँ ल, तपाईँहरू बनाउनुहोस्।
लु आऊ एकछिन नै, पहिला तेर्सो
साथीहरू म चाहिँ चमेरा गुफाबाट निस्किँदैछु है। यहाँनिर सबै साथीहरू गइसके
एकछिन नै। लु
अनि आउँदैछु।
त्यो हो, त्यो समाउँदै आउनु, चिप्लो छ नि।
पुरा पिल्साइवरी गएछ साथीहरूले, यो उयो पात पुरा निकालेछ क्या।
ल
यहाँ त भस भस छ, यो कति राम्रो।
फेरि जानु, तेर्सोवाला गर्नुपर्छ अब, यस्तो ठाडोवाला मात्रै।
आइया बुढो
अब चाहिँ तेर्सो तल उसको भिडियोको लागि।
बुढो
बुढो हो त्यो
अब यो ठाउँमा के खासै आइडिया
डोरी समाउनु, डोरी। अब हामी ओह्रालो झर्छौँ साथीहरू है। यी रुख समाउँदै समाउँदै यस्तो समाउँदै झर है, अरू न चिप्लिन्छ फेरि।
यो ढुङ्गाहरू अलिक चुप्पेछ है।
लु अब हामी उ त्यहाँ
अब ओह्रालो हो।
सबैजना हिँड्न ल, म सबैजना एउटा बनाउनु पऱ्यो हौ।
उकालोबाट आएर यता त्यो ओह्रालो झरेर यताबाट गुफा कटेर यता आयौँ।
ल
अब चाहिँ हामी ओह्रालै ओह्रालो जान्छौँ।
होइन, यो भिडियो बनाउँदैछु, भरे भरे हाल्छु यस्तो पनि। यो माइजूले पनि सवारी होस् अगाडि।
ल आउनु।
लु लु क्षेत्रको जानुहोस् त, हाम्रो भ्लगर पनि छ। लु दिदी हजुर पनि, हजुर पनि भ्लग बनाउँदै।
ल
मेरो यहाँ अलिकति बनाइदिनु
फेरि चिप्लो। हँ के छ हौ यहाँ?
सबभन्दा बढी
ए गुलियो गुलियो आउँदैछ होइन?
हजुर।
ए फेरि कुद्दैछु म। ए आम्मामामा झन् नै चिप्लेर लडेको। यसरी कुद्नुपर्छ साथीहरू। आम्मामामा ऊ माथि आउँदैछ अरू साथीहरू है। म चाहिँ कुद्दै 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 तल झरेको।
हाई,
सन्तोष भाइ आज कस्तो लाग्यो माथि डाँडामा इन्जोय है?
आज एकदमै दामी दामी,
दामी अरे भाइले भनेको। कस्तो लाग्यो अमर गुरुजी आजको हाइकिङ?
एकदम दामी इन्जोय, एकदम दामी,
ठिक छ नि होइन? ओके ल इन्द्र भाइ आउनु। इन्द्र भाइ आज हाम्रो हाइकिङ कस्तो लाग्यो त? एक दुई कुरा भनिदिनु न हाम्रो मतलब युट्युब फ्यामिलीलाई, साथीहरूलाई भनिदिनु त।
एकदम दामी, एकदम राम्रो, एकदम सुस्वास्थ्य, एकदम सबैलाई यसको जय जयकार होस्।
अँ ल रमाइलो भएन?
आजको रमाइलो हाम्रो हाइकिङ यहाँ आएर छ।
अँ ल अरुणा एक दुई कुरा आजको हाइकिङ कस्तो लाग्यो?
ल साथीहरू, हाम्रो चाहिँ आज भाइहरूसँग एकदम इन्जोय भएर एक राउन्ड ढुङ्गा सुङ्गा सबै गुफातिर छिरेर पनि हामी हिँड्दैछौँ, एकदम इन्जोय भयो साथीहरू।
आइसक्यो। अँ
हेर्दै गर्नु होला है भिडियो चाहिँ।
ल बहिनी कोपिला बहिनी अलिकति उकालोमा साह्रो पर्यो, उकालोमा मात्रै साह्रो पर्यो।
नमस्कार सबैजनालाई। बुर्नै आएको चाहिँ 8 वर्ष भइसक्यो। आज जस्तो सजिलो राम्रो ठाउँमा आइपुगेको थिएन, साह्रै रमाइलो भयो चाहिँ।
अँ अँ हो नि त, हो हो। ल thank you बहिनी।
हाम्रो एकासी गुजी आउँदै हुनुहुन्छ पर। अघि हामी पसेको गुफा चाहिँ यही है साथीहरू, उयो यहाँ परको उयो उ त्यो परको उयो त्यो हो। त्यहाँ चाहिँ हामी त्यो भित्र पसेर फर्किसकेको। कता कता पुगिसक्यो साथीहरू, तल तल पो पुगिसकेछ त साथीहरू त। आम्मा यस्तो छ यी रुखसुख लडेर है पन्साउँदै पन्साउँदै हिँड्दैछ हाम्रो इन्द्र भाइले।
अब हामी त देखिहाल्यो त्यो।
हेर्नु न साथीहरू, रुख लडेर त कस्तो कस्तोमा हिँड्दैछौँ हामी पाखा पखेरामा।
अनि सङ्गीता दिदी, बाहिरदेखि
ऊ एकासी गुजी आउँदै हुनुहुन्छ त्यहाँ, आउनु है आउनु। कता कता पुग्यो हौ साथीहरू, दाउरा भारी पुग्यो? कसको पुग्यो दाउरा भारी, घाँस भारी कसको कसको पुग्यो? अरुणाको पुग्यो? फेरि अर्को हाटमा आइपुग्यो, अर्को खप्टे ढुङ्गामा आइपुगेछ।
अझै अर्को ढुङ्गा, आमा ढुङ्गामा कतिवटा।
ल एकछिन पानी खाने होइन,
लु लु यहाँ पानी।
तलै तल परेको।
लु पानी खाऊ, बसौँ एकछिन।
लु पानी खाउँ भन्ने पर खाउँ भनेको एनर्जी बढाउँ।
म अब साथीहरू यो ढुङ्गा चाहिँ मान्छेले राखे जस्तो छ नि, यसो पारेर होइन, ट्याक्क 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 पारेर राखे जस्तो छ, तर होइन नि साथीहरू, नेचुरल हो क्या। आमामा हेर्नु न कसरी उता लडी जानुपर्ने हो नि त यस्तो गरेर होइन, अचम्मैको पाराको छ नि त हौ। यता त ठुलो त तल त ठुलो छ ल ओके होइन, तर यहाँ बिचमा त अलिकतिले मात्रै अडिएको छ। अब यो हेर्नु त साथीहरू कसरी अडियो उ यतिमा, बाफ्रे उता ढल्किनु आँटिरहेको छ। हत्तेरिका कस्तो ठुलो रहेछ आमामा। लु अब हामी पानी सानी खाने के अरे।
माइलो दाइ चाहिँ त्यहाँ माथि चढ्नुहुन्छ अरे कि, त्यही भएर म चाहिँ साथीहरू हजुरहरूलाई देखाउँदैछु है माइलो दाइ चाहिँ कहाँ कहाँ जाँदै हुनुहुन्छ भने। त्यहाँदेखि त माथि नजानु हौ, ठाउँ छैन रहेछ। यो चाहिँ अचम्मको ढुङ्गा छ क्या साथीहरू, ढुङ्गामाथि ढुङ्गा, तालै ताला। हेर्नुहोस् त यस्तोवाला छ हौ ढुङ्गा, बनाएकै जस्तो है। के साह्रो हौ यस्तो छ। लु लु ठेल्नुहोस् त, झरी पो हाल्छ कि। कसले कसले यसरी राखेको जस्तो क्या ढुङ्गाहरू। हेर्नु न साथीहरू के मजाले है तालै ताला भएको यस्तो छ।
यो बाटो चाहिँ कस्तो राम्रो सिँढी बनाइदिएछ, तर कोही नहिँडेर यस्तो भएछ।
आइपुग्यो अब चाहिँ कहिले आउँछु।
नसके पनि अब कसरी आउने हो।
के भयो सन्तोष भाइ? ओइ अरुणा के गर्दैछ? बाटो यो रुख ढलेछ कि, रुख ढलेर यताबाट हो बाटो, तर अब हामी यो खोलै खोला जानु पर्यो ओह्रालो। ऊ यस्तोमा पो हिँड्दैछौँ हामी त, खोला खोला।
मच्छर ज्यादा लाग्ने छ है साल।
म चाहिँ त्यही त, मैले त लामो लाउनु भनेको नि त। ऊ अब कहाँ कहाँ हिँड्दैछ? रुख ढलेर हामी चाहिँ यस्तो यस्तो हिँड्दैछौँ है साथीहरू। हेर्नु त है, अलिअलि यसो हिँड्ने बाटो जस्तो त भएको, तर यसरी हिँड्दैछौँ है हामी निहुरेर भित्रभित्र। अरे हो यो काँडाले घोच्छ है, काँडा हातले नछोम्नु नि त। ए हेर्नु न यो त छ नि बाटो त, यो सिँढी रुख ढलेर यो बाटो त छ, रुख ढलेर पो त हौ। आम्मामामा यो के फलेको यस्तो, बाफ्रे।
हेर्नु न साथीहरू, यो त हप्सीको कपाल जस्तो छ त।
के हो यो? मजाक है।
ऊ माथि माथि नै रहेछ। हप्सीको कपाल यस्तै बाटिरहेको हुन्छ नि। हेर्नु त यो कस्तो छ यो जङ्गलमा त यस्तो पो पाउँछ त। हप्सिनीहरूले कपाल बाट्छ नि यस्तै पारेर, त्यस्तै भएछ क्या। आम्मामा, बाफ्रे कस्तो राम्रो क्या, बोकै बोकै झुपै बोकेर जाउँ जस्तो लाग्यो नि हौ। मेरो साथीहरू तल पुगिसकेछ, म चाहिँ यहाँ हप्सीको कपाल छाम्दा छाम्दै पो ढिलो भएछ। साथीहरू बाँस लडेर पुरै यस्तो भएछ, पसिना चाहिँ बेसरी पो आयो है आज चाहिँ। ए मालिङको, ए होइन, यो बाँसुरी बनाउने बाँस हो यो। बाँसुरी बनाउने बाँस कति धेर छ हेर्नु नि यता यता। बाँसुरी बनाउने मालिङको त होइन हौ यो, कि मालिङको जस्तै हो कि। कता कता पुगिसकेछ साथीहरू। ए अब हामी तल झरिसक्यौँ साथीहरू, माथि पहाडबाट मैदान झरिसक्यौँ। मैदानमा चाहिँ यस्तो छ। केमा खुट्टा पस्दैछ। अब हामी रोडमा आइसक्यौँ। रोडमा अब यहाँबाट नि 3-4 किलोमिटर हिँड्नुपर्छ साथीहरू, त्यसै त्यसो है। साथीहरू तल तल रोडमा पुग्नु आँटिसकेछ कोही कोहीहरू। हामी चाहिँ यहाँ, म चाहिँ हिँड्दैछु यहाँ। दिलगुरु त पछाडि आउँदैछ। हामी अब फाइनली रोडमा चाहिँ आइसक्यौँ साथीहरू होइन। अब यहाँबाट फेरि अझै जानुपर्छ नि त हौ उता पर अघिको बोट आएको ठाउँसम्म। आम्मामामा, यहाँ कति धेर फलेछ नरिवल। यहाँ भिडियो गर्दैछ अरे नानी।
यहाँको नरिवल चाहिँ हेर्नु न, हिँड्नु सोचेर बोटमै सुकेर होइन सुनेर भइरहेको छ।
ल अब साथीहरू यहाँ चाहिँ आइपुग्यो। अघि हामी यहाँ पर गएर उकालो गएको, त्यहाँदेखि माथि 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 गएर यता त्यो डाँडाबाट यहाँ आइपुगेको। अब हामी यो बाटोबाट हिँडेर अघि बोटमा झरेको ठाउँसम्म चाहिँ पुग्ने हो।
सिधै सिधै हिँड्ने हो साथीहरू। त्यहाँ
साथीहरू हामी चाहिँ यो माथिको जङ्गल डाँडामा गएर झरेको, झन्डै 5-6 किलोमिटर जङ्गल, त्यो गुफाहरू पुरै घुमेर आइसक्यौँ। अब हामी त्यसै त्यसो जाने हो, अघिको बोट चढेको ठाउँमा पुगेर फेरि बोटबाट चाहिँ जाने हो। हामी कति बजे घाममा हिँड्दैछौँ?
थाहा छैन साथीहरू कति बजिसक्यो यहाँ हिँड्दा हिँड्दा, आउनै आँटेको छैन।
11 बजे है साथी, ठ्याक्कै यहाँ
बल्ल जङ्गलदेखि हिँडेर रोड आइसकेको छ।
11 बजेको घाममा चाहिँ हामी रोडमा हिँड्दैछौँ।
तर होइन, हावा चाहिँ मजाले आइराखेको छ है साथीहरू।
हावा त रुख रुख हल्लेको देखेछ नि त हौ।
वाह, अस्ति मैले ओम दाजुलाई भनेको थिएँ, दाजु बरानमा त साह्रो घाम लाग्छ अरे त हौ, घाम छ होला नि भनेको। छैन बहिनी, हेर्नुहोस् त घाम लागेको छ भए पनि शीतल छ, तर हावा आइराखेको छ, पिर गर्नु पर्दैन भन्नुभएको थियो। त्यस्तै गरी हजुरहरू पनि दिउँसो हिँड्नेछ बिचरा नभन्नु होला, मजाले आइराखेको छ है हावा चाहिँ, गाडी साडी केही छैन।
अब यो बाटोमा गाडी छैन होइन अरुणा? गाडी हुँदैन साथीहरू, यहाँ पब्लिक भेहिकल हुँदैन।
नो नो च्याङच्याङ मेङम्याङ, एकदम रमाइलो आनन्द छ। आफ्नै बाटो रिजर्भ गरेर हिँडिरहेको छौँ साथीहरू हामी चाहिँ।
पब्लिक गाडी हुँदैन साथीहरू, एउटा दुईवटा नम्बर प्लेट नभएको गाडी, बाइकहरू के केहरू स्कुटीहरू हुन्छ।
ल यो मजा भइरहेछ।
अनि हामी चाहिँ यहाँ ठ्याक्कै 11 बजे 12 बजे घाममा
कसले मिस गर्नुभयो साथीहरू, म आज लाइभमा आउन सकेन, सो सरी। जङ्गल हाइकिङमा व्यस्त छ है, एक्सर्साइज पनि गर्नु पर्यो साथीहरू होइन, डी खानु पर्यो।
अनि एक्सर्साइज पनि गर्नुपर्छ नि त। अब भिटामिन डी खानु पऱ्यो नि त, नत्र भने फेरि के अरे कोलेस्ट्रोलहरू हुन्छ।
मजा भइरहेछ।
सुगर प्रेसरहरू हुन्छ।
हेलो हेलो साथीहरू, आउनु ल आउनु ल मात्रै भनेको जस्तो कहाँ सजिलो हुन्छ साथीहरू, यस्तो पनि हुनुपर्छ नि त, हिँड्नु सक्नुपर्छ।
त्यस्तो नै हुनुपर्छ। कति आज लगभग 10K जति हिँड्यो, माथि जङ्गल हिँड्यौँ, 5-6K हिँड्यौँ।
घाम लागेछ।
ठक्क आज त लाउनै बिर्सेछ त ब्रुयर
ए
अतेरिका। अनि अब हिँड्दैछौँ, कति बेला पुग्छौँ है हामी। अब बोट भएको ठाउँमा पुग्नुपर्ने होइन।
अझै छ।
साथीहरू अघि हामी यहाँबाट गएको कि अझै यहाँबाट उकालो गएर त्यो माथि डाँडा डाँडा घुमेर उता पर पो पुगेछ। म चाहिँ यता अगाडि पो झऱ्यो होला अन्त उता पो पुगेछ। यहाँबाट गएको है साथीहरू। अघि ऊ भालेहरू बाँच्दैछ त्यहाँ, हिँड्दैछ। कडा छ हौ, हामीले खाजा चिया पनि नखाइ हिँडेको होइन आज,
साँच्चै हो, म त पानी पनि
चिया पानी पनि नखाइ हिँडेको, अहिलेसम्म केही खाएको छैन,
म त नयाँ ठाउँ जाने भनेर 6 बजे 5 बजे निक्लेको थिएँ र।
पानी मात्रै खाएको हामीले। क्या जोसले हिँड्दैछ हौ हाम्रो लाउरे भाइहरू, लाउरेनी बहिनीहरू। त्यसै लाउरेनी कहाँ हुन्छ हौ, लाउरे त त्यो भयो भयो, लाउरेनीहरू पनि भोकै पनि हिँड्छ क्या, एक दुई दिन त बस्छ। कडा कडा छन् हौ हाम्रो लाउरेनी बहिनीहरू, भाइहरू त होइ हो। यसरी हिँडेको हिँडे खतरा मिलेर हिँड्दैछौँ हामी, ड्रिल गरे जस्तै एक लाइनमा इन्थ्रिजमा होइन भाइ सन्तोष भाइ, इन्थ्रिजमा हिँड्दैछौँ है हामी होइन, मिलेर ड्रिलको साथमा पुरा हात हल्लाउँदै ड्रिलको साथमा
आरएसएमको डन्डा हल्लाउँदा।
एक घन्टा
ड्रिलको
सायद।
साथमा हात हल्लाउँदै हल्लाउँदै हिँड्दैछौँ हामी है। यहाँ अरुणा पनि जोसले हिँड्दैछ,
नहिँड्ने हुन्छ त साथीहरू, कसले बोक्छ यस्तो घाममा, न साधन न के।
न पब्लिक बस छ, यो परसम्म त्यो बोट पाउनेसम्म हिँडेको हिँडे।
भाडा खाएछ त्यहाँ बसेको क्या
त्यस्तो छ साथीहरू, यो ठाउँमा गाह्रो छ है। यो ठाउँमा आउनु त सकिन्छ, तर हिँड्नु सक्नु पऱ्यो क्या यसरी गुटुङटुङ यो अरुणा जतिको चाहिँ हिँड्नु सक्नु पऱ्यो है साथीहरू। ए छाता पनि छैन, ए यो तरिकाले हिँडेछ हिँडेछ 11-12 बजेको घाममा वरि छैन, हिँडिन्छ।
उठेर त सकिन्थ्यो नि त, उनीहरूको नदी पनि होइन।
साथीहरू फाइनली हामी कहाँ आइपुग्यो अरुणा? बोट चढ्ने ठाउँमा आइपुग्यो है।
भोट चढ्ने ठाउँमा आइपुग्यो साथीहरू।
निकै निकै परिश्रम गर्यो हिँड्नुको घाममा।
एउटा लास्ट यहाँ फिनिसिङ
फाइनली चाहिँ हामी यहाँ बोट चढ्ने ठाउँमा आइपुग्यो। अझै छ साथीहरू, हेर्दै गर्नु होला, अझै हामी बोट चढेर पनि जानुपर्छ पर। यो त हामी माथिबाट यहाँसम्म त आएको है।
एउटा ग्रुप फोटो यहाँ दामी आउँछ।
दामी यहाँ ल आयो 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 कोपिला बहिनी, सबभन्दा कोपिला बहिनी कडा छ, आइपुग्यो।
आमामा
अब यी हामी ल है आइपुग्यो।
यहाँनिर त्यो नरिवलको फोटो हानौँ न एकचोटि पिस।
यता नरिवल छ।
यहाँ उभिने लु, होइन उताबाट हान्ने क्या नरिवलको ल आउनु बहिनी, उताबाट
फाइनली हामी आइपुग्यो। अब साथीहरू के छ भने मेरो चाहिँ आज भिडियो दुईटा हुन्छ मेरो विचारमा है, पार्ट 1 पार्ट 2।
आउनु यता, यता उभिनु न, यो नरिवलको उता नदीको सिन निकाल्ने। ल यता आउनु बहिनी, ए दिदी।
ल अब हामी बोट चढ्नेतिर जाँदैछौँ है साथीहरू।
अहिलेको समय भन्नुहुन्छ भने दिनभर 1 बजेको घाममा चाहिँ हामी टन्टलापुर घाममा भए पनि हिँडिरहेको छौँ है साथीहरू। घरमा त पुग्नै पर्यो, घरमा त पुग्नै पर्यो होइन। राजा दाइ पनि हुनुहुन्छ,
ए अरुणा कस्तो लाग्यो आज?
हामी पनि दामी भइरहेछ।
दामी भएको छैन? दामी। अब बोट चढेर हामी बोट चढ्नेतिर आइपुगेछौँ। यो पानीमाथिको घर हो साथीहरू, यहाँ आएर काम्पुङ भन्छ। यहाँ चाहिँ पानीमाथि घर बनाएर बस्छ क्या साथीहरू यहाँ, किनभने अब यहाँ माछा पनि पाउँछ, माछा नि मार्नु पायो, थुप्रै फाइदा छ नि त यसमा बस्नुको लागि। अब यहाँ चाहिँ गाडी नम्बर हुँदैन है साथीहरू, अघि पनि भनेको मैले, गाडी नम्बर हुन्न, जे पायो त्यही हो यस्तै। यी हाम्रो अघिको बोट आइसकेछ है, ऊ त्यहाँ आइपुग्यो।
अब हामी एकछिन यहाँ बसेर एकछिन पानी सानी खान्छौँ, त्यसपछि बोटमा चढेर फेरि पर जान्छौँ त्यो पुलमा है। ल साथीहरू, अब हामी फेरि जान्छौँ। अब ल हिँड्नु अरुणा बहिनी हिँड्नु। ल हिँड्नु।
दाजु बनाइदिनुहुन्छ, भइरहेको छ है दाजु। यहाँ तरुन्छ।
अब हामी फेरि बोटमा चढेको है। अब फेरि बोटमा अब फर्केको हामी। ल ल अरुणा अलि अगाडि जाऊ यहाँ।
म यहाँ बस्नु दिनुहोस् दाजु।
क्षेत्रमा चाहिँ हजुर त्यहीँ बस्नुहुन्छ, टक्क यहाँ फुल भिडियो सिडियो पानीको फरक।
ल ल अब सर र बहिनी
सरै भएछ त आउँछ।
हामी हावा सर र लमजुङको डाँडामा भनेको साथीहरू।
के हामीलाई मात्रै पो लगाएको है।
लमजुङे डाँडैमा हावा सरर, जाग निर्माया उतै नजर, लमजुङे डाँडैमा हावा सरर,
जता छ नि माया उतै नजर,
ल हो
जता छ निर्माया उतै नजर,
निर्माया उतै नजर,
जता छ निर्माया उतै नजर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर,
ल ल है ल।
त्यसले गर्दा घुम्नु दाजु त्यो माथिलाई ल्याएन है।
जता छ निर्माया उतै नजर। अब हामी टक्क जाँदैछौँ। अब
घाम लागेको अवस्था हेर्नु।
अँ पछि इन्टरभ्यू गर्दा भइहाल्छ ल है।
साथीहरू सर है साथीहरू, हेर्नु है यतातिर। ल ए इन्जोय।
यसले चाहिँ भ्यू आउने मौका थियो, यसले चाहिँ भ्याउँछ नि, यसले पुरा भ्यू भ्याउँछ।
यहाँ चाहिँ फाइदा भएको छ क्या यहाँ। हेर्नु त साथीहरू, त्यस्तो पनि गर्नुपर्छ क्या जिन्दगीमा कहिलेकाहीँ होइन, कति चाहिँ कामै काम होइन। आज चाहिँ सटरडेमा हामी यतिजना चाहिँ है घुम्न हो, सबै ग्राउन्डमा पुगेर आउँ भनेर साथ दिएको हो। यसरी सन्तोष भाइ ह्याप्पी दिँदैछ हो। ल भाउ पनि आउँदैछ, चस्मा ससमा गयो।
साथीहरू
माथि माथि चिल पनि उड्दैछ साथीहरू है। माथि चिल कता गयो चिल? यो चाहिँ चिल उड्दैछ। कता के हेर्दैछ
खाना
आर्का मान्छे
घरै पुगेर खायो त उतै खाउँदा। 15 number, 16 number, 14 number, number number.
माछा पनि पाउँछ।
यहाँ? क्रेप हेर्नु न साथीहरू, पानीमाथि घर किन बनाउँछ भन्दाखेरि चाहिँ अब यहीँ यहाँ हुन्छ, यहीँ माछा पाउँछ होइन, माछा खानु पायो।
कति तातो हुँदो रहेछ नकुदाउँदा त राम्रो बल्दो पो रहेछ।
सानो सानो कतिवटा चाहिँ त्यस्तो छोटो छ।
एउटा सानो मात्रै पाएछ। टोपी उडाउँछ है बहिनी, बहिनी टोपी उडाउँछ है। अब स्पिड दियो हो।
यसलाई
अब चाहिँ स्पिड दियो है। टोपी उडाउँछ साथीहरू, टोपी उडायो भने चाहिँ बब्बाल। Tong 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 tong. यो मेन पुल है।
रोकेर फोटो खिच्नु भन्नु न।
अब भयो भयो बहिनी। अरू यहाँ अब फाइनली हामी अघिको लास्ट ठाउँमा आइपुग्यो। अघि हामी यहीँबाट चढेर गएको यहाँनिर।
अनि हामी चाहिँ आइसकिसक्यो। अलिक बिस्तारै भयो।
अब हामी आइपुग्यो साथीहरू। यहाँ अरुणा फोटो खिचेको, भिडियो गरेको गरेको।
आइसक्यो।
यी चलो चलो अरुणा झरो।
अग्लो पुलको उता चाहिँ चलो चलो हो,
20 रुपियाँ त दिनु पऱ्यो नि त।
ल ल अमर भाइ, ल भाइ, ल गुरु, दिइसक्यो।
ल
ल भाइ, ल ल है। अब हामी अघिकै ठाउँमा उत्रिसक्यौँ, ह्याप्पी ह्याप्पी छौँ। ल
साथीहरू अघि हामी जहाँ
अब एकछिन है यहाँ अब बाई बाई गर्नुपर्ने हुन्छ। औ एकछिन है यता, अब यहाँनिर ल। अब चाहिँ अमर भाइ ल, आजको हाम्रो हाइकिङ चाहिँ सकिन्छ यहाँ र बाई बाई। कस्तो हुन्छ होइन? ल ल ल ल, आजको भ्लग चाहिँ हाम्रो सकिन्छ होइन।
ल आजको बाई बाई बाई।
ल
पसिन पसिन भयो यता पनि।
ऊ पसिनै पसिना आज। ल साथीहरू, आजको लागि चाहिँ अब माइला दाइ झारकोटे भ्लग चाहिँ यहीँ सकिन्छ। ल बाई बाई, हेर्दै गर्नु होला।